मेरो साथीहरू, यशायाको पुस्तकमा एउटा सुन्दर सन्देश छ जुन 53 अध्यायको 2 छ, जसमा येशूको क्रुसीकरण र उहाँमा भएको परिवर्तनको बारेमा चर्चा गरिएको छ। यो सुन्दर छ किन यसले प्रमाणित गर्दछ कि उहाँले हामीलाई कति माया गर्नुहुन्छ, जसले हाम्रा सबै कष्टहरू, दुःखहरू, पीडाहरू, परीक्षाहरू, सतावटहरू भोग्नु भएर हामीलाई विजय दिनुभयो। यस्तो निम्न भन्छ, ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उसको कुनै रूप र सुन्दरता थिएन। हेर्नुहोस्, उहाँले हामीलाई कति सहनुभयो। ऊसित हामीलाई आकर्षण गर्ने केही सुन्दरता न महत्त्व नै थियो। आज हामीले उहाँलाई हेर्नुपर्छ र हामीले उहाँले गर्नुभएको कामको सुन्दरतालाई देख्नेछौँ, किनभने हामीले सहनुपर्ने कुरा येशूले पहिले सहिसक्नुभयो। येशूको नाममा अब तपाईँ कराउनु पर्दछ, सबै दुष्टलाई बाहिर निकाल्दै, ताकि तपाईँ आशिषित व्यक्ति हुन सक्नुभएको होस् जो प्रभुद्वारा आशिषित भएका थिए। यो आशिषित व्यक्तिलाई हेर्नुहोस्। तपाईँलाई के भएको थियो भाइ?
मेरो पछाडि समस्या थियो।
भनेपछि तपाईँ राम्रोसँग हिँड्न सक्नुहुन्थेन
यो एकदमै गाह्रो थियो।
र जहिले पनि त्यो छडीको साथमा।
त्यो छडीले मलाई सम्हाल्थ्यो।
कहिलेदेखि?
यो लगभग 1 वर्ष बढी भयो।
अब त्यो छडीलाई आफ्नो काँधमा राख्नुहोस्। तपाईँ हिँड्दै त्यहाँ जान सक्नुहुन्छ। तपाईँ निको हुनुभएको छ। तपाईँ त्यहाँ हिँड्दै जान सक्नुहुन्छ। हिँड्दै त्यहाँ जानुहोस्। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् कति कति सुन्दर कुरा छ। आफ्नो काँधमा राख्नुहोस्, आफ्नो काँधमा राख्नुहोस्। त्यहाँ जानुहोस्। अब हिँड्दै यता आउनुहोस्, यता आउनुहोस्, हिँड्दै छिटो आउनुहोस्, छिटो आउनुहोस्। अब तपाईँ त्यहाँ हिँड्न सक्नुहुन्छ। दौडिनुहोस् अब, दौडिनुहोस्, दौडिनुहोस् अब। हेर्नुहोस् साथीहरू, प्रभुलाई महिमा होस्। अब हामी विश्वासको प्रार्थना गरौँ। पिता, येशूको नाउँमा हामी प्रार्थना गर्छौँ, हामी कराउँछौँ, हामी तपाईँलाई पुकार्छौँ र आशिष दिन्छौँ जो हामीसँग प्रार्थना गर्दैछन्। पिता, हामी अब ख्रीष्टको सुन्दरतालाई अहिले हेर्न चाहन्छौँ हाम्रो जीवनमा। अनि यी सबै कुराहरू यस कारण कि तपाईँको पुत्रमा यो महिमा होस्। सबै दुष्टहरू जुन त्यो व्यक्तिको जीवनमा छ त्यसलाई जाने आज्ञा दिन्छु येशूको नाउँमा, र तपाईँ भन्नुहोस् आमेन।